तथा गृहमन्त्री रबि लामिछानेले आफैले माग फारम भरेर पोखराको सूर्यदर्शन बचत ऋण सहकारी संस्थाबाट 1 करोड रुपियाँ ऋण लगेको छानबिन समितिले बताएको छ। लामिछानेले ग्यालेक्सी टेलिभिजनका शेयरधनी एवं प्रबन्ध निर्देशक रहेका बेला उक्त ऋण माग गरेको फारम भेटिएको पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले बताएको छ। रबि लामिछानेको नामबाट 1 करोड रुपियाँ ऋण पाऊँ भनी सहकारीमा ऋण माग गरेको फारम भरेको देखिन्छ। सो माग फारममा उहाँले हस्ताक्षर पनि छ। छानबिन समितिका विज्ञ सदस्य दीपक प्रसाद आचार्यले भने, हामीले त्यसको फोटोकपी पनि प्रतिवेदनमा राखेका छौँ। लामिछानेले सो क्रममा माग गरेपछि ग्यालेक्सी टेलिभिजन सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीका 1 करोड रुपियाँ गएको पनि आचार्यले बताए। लामिछानेले त्यसरी लगेको ऋण पछि गोर्खा मिडिया नेटवर्कबाट सहकारीमा तिरेको पनि देखिन्छ। गृहमन्त्री रबि लामिछानेले अहिलेसम्म आफूले कुनै पनि सरकारी सहकारी संस्थामा निवेदन दिए वा माग फार्म भरेर ऋण नलिएको पनि बताउँदै आउनुभएको छ। Gorkha media network Galaxy television चलाउने माउ कम्पनी हो। सूर्यदर्शन सहकारीका पूर्वाध्यक्ष जितेन्द्र बाबु जीबी राई ग्यालेक्सी टेलिभिजनका अध्यक्ष हुन्। उनी अहिले फरार अवस्थामा छन्। यसरी नाफामूलक कम्पनीसँग कुनै पनि कारोबार गर्न रोक सहकारी ऐन लगाएको छ। ऐनले सहकारीका सदस्य नभएको व्यक्तिलाई ऋण दिन नपाइने, सञ्चालक र सदस्य पनि ऋण प्रवाहको सीमा तोकेको छ। गोर्खा मिडिया नेटवर्क नाफामूलक कम्पनी हो। सूर्यदर्शन सहकारी कोषका एवं ग्यालेक्सी टेलिभिजनका प्रबन्धक कुमार रम्तेलले सहकारीबाट टेलिभिजनमा 11 करोड रुपियाँ लगानी गरेको जिल्ला अदालतमा दिएको बयानमा उल्लेख गरेको छ। गैरकानुनी रूपमा टेलिभिजनमा सहकारीको बचत लगानी भएको भन्दै पीडितहरू आन्दोलित छन्। ग्यालेक्सी टेलिभिजन तत्कालीन प्रबन्ध निर्देशक एवं शेरधनी लामिछाने पनि गैरकानुनी कारोबारमा संलग्न देखिएको भन्दै पीडितले गत माघ 22 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको थियो। लामिछाने सहित 18वटा कम्पनीका प्रबन्धक निर्देशक एवं शेयर सदस्य विपक्षी बनाएर पीडितले जाहेरी दिँदा समेत प्रहरीले अस्वीकार गरेको थियो। यसअघि सञ्चार माध्यममा समाचार प्रकाशन भएपछि मात्र प्रहरीले जाहेरी लिएको थियो। जाहेरी लिए पनि प्रहरीले छुट्टै जाहेरीको रूपमा अहिलेसम्म दर्ता गरेको छैन। जिल्ला अदालत कास्की सूर्यदर्शन सहकारी ठगी मुद्दा चलिरहेको छ। सोही मुद्दामा जोड्ने गरी पूरक जाहेरीको रूपमा अनुसन्धान भइरहेको प्रहरीले बताउँदै आएको छ। लामिछाने विरुद्ध जाहेरी परेपछि प्रहरी मानेर विज्ञ सिए चार्टर एकाउन्ट लगायतको टोली बनाएर सहकारीको छानबिन गरिएको हो। यसअघिको प्रतिवेदनमा सूर्यदर्शन सहकारीको पूरक छानबिन भए पनि यसअघिका प्रतिवेदनभन्दा अहिले विस्तृत रहेको पोखरा महानगर सहकारी समितिका संयोजक रविन्द्र तिवारीले बताएका छन्। हाल कारागारमा रहेका सूर्यदर्शन सहकारीका IT हेर्ने भवि विश्व आचार्यलाई झिकाएर सहकारीको सफ्टवेयरबाट 2077 सालदेखि सम्पूर्ण कारोबार र कार्यालयमा रहेको सबै कागजात समावेश गरिएको उनले बताए। महानगरले यसअघि बनाएको प्रतिवेदनमा 2076 साल पछाडिको कारोबार मात्र समावेश गरेर 439 पेज प्रतिवेदन बनाएको थियो। यो पूरक प्रतिवेदनमा भने 2072 सालदेखि सबै कारोबार र कार्यालयमा उपलब्ध सबै कागजातको फोटोकपी समावेश गरेर 3419 पेज प्रतिवेदन बनाएको तिवारीले बताए। सूर्यदर्शन सहकारीमा भेटिएका जति सबै कुरा यसपालि प्रतिवेदनमा छन्। तिवारीले हामी यो प्रतिवेदन 3 प्रति बनाएर प्रहरीलाई बुझाएका छौँ। पूरक जाहेरीमा आधा अनुसन्धान र मुद्दा चलाउन प्रहरी जिल्ला सरकारी वकिल र जिल्ला अदालत बुझाउन 3 प्रतिवेदन बुझाउने उनले बताए। सहकारीको कारोबार विस्तृत छानबिनपछि सर्वसाधारणको बचत अपचलन संलग्न सबै कानुनी दायरामा आउने आशा जागेको सहकारी बचत सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले बताए। सहकारीमा सबै राखेको बचत गैरकानुनी रूपमा चलाउने व्यक्ति अब कानुनी दायरामा आउलान् भन्ने आशा लागेको छ। उनले भने, गैर कानुनी कारोबार गर्ने व्यक्तिलाई मुद्दा चलाउन अब प्रहरीले कस्तो भूमिका खेल्छ त्यसको लागि हेर्न बाँकी छ भन्नुभएको छ। सहकारी पीडितको बचत फिर्ता र दोषीलाई कारबाही गर्न आन्दोलनका कार्यक्रम पनि एकसाथ लैजाने श्रेष्ठले बताएका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले प्रतिवेदन बुझाउँदै सहकारी ठगीमा सञ्चालन सबैलाई उन्मुक्ति हुन नहुने र निर्दोषलाई न्याय पाउनुपर्ने बताए। मेयर आचार्यले छानबिन प्रतिवेदन कास्की प्रहरी प्रवक्ता डिएसपी बसन्त कुमार शर्मालाई हस्तान्तरण गरे। कास्की प्रहरी प्रवक्ता डिएसपी बसन्त कुमार शर्माले प्रतिवेदन अध्ययन गरेपछि मात्र थप प्रक्रिया भन्न सकिने बताएका छन्। पहिला यो प्रतिवेदन अध्ययन गर्नु पर्यो, अनि बल्ल कोही नयाँ दोषी देखिन्छ भने बयान लिने, मुद्दा चलाउने कुरा होला, उनले भने। कास्की प्रहरी प्रमुख मोहन थापालाई पनि सेतोपाटी सम्पर्क गरेको थियो, तर उनले सम्पर्कमा आउन चाहेनन्। सूर्यदर्शन बचत ऋण सहकारीका संस्थाका रकम अपचलनको आरोपमा 19 जनालाई विपक्षी बनाएर दायर गरेको मुद्दा कास्की अदालतमा विचाराधीन छ। सहकारीको बचत खातामा 28,700 जनाले कुल 1 अर्ब 35 करोड 53 लाख 54 हजार रुपियाँ राखेको प्रतिवेदनमा उल्लेख छ। 433वटा खाता मार्फत 1 अर्ब 31 करोड 3 लाख 82 हजार रुपियाँ ऋण लगानी गरिएको छ। यसअघि लगानी गरिएका अधिकांश ऋण जीवी राई संलग्न कम्पनी गैर सदस्य नाम छ। छानबिन प्रतिवेदनअनुसार गैर कानुनी रूपमा ग्यालेक्सी टेलिभिजनसहित विभिन्न कम्पनी सहकारी सदस्य नै नभएका व्यक्तिलाई अधिकांश ऋण दिएको छ। ऋण लगानी गर्दा आवश्यक धितो समेत नराखेको पाइएको महानगर सहकारी समितिका संयोजक तिवारीले बताएका छन्। हस्त, धन्यवाद।